हिजो आज मिड रेन्जको फोन अर्थात् 20 देखि 30 हजार रुपियाँ कस्टको फोनमा पनि 48 मेगापिक्सल, 64 मेगापिक्सलको क्यामेरा हामी पाउँछौँ हैन। अझ 108 मेगापिक्सलको क्यामेरा सहितको फोन पनि त्यही रेन्जमा आउँदैछ। बजारमा आएका न्युजहरूले त्यो पनि भनिरहेका छन्। तर के साँच्चै 48 मेगापिक्सलै हुन्छ त, 64 मेगापिक्सलै हुन्छ त, अथवा 108 मेगापिक्सलले क्लिक गर्ने फोटो र सुट गर्ने भिडियोको क्वालिटी नै हामीलाई प्रोभाइड गर्छन् त ती मिड रेन्जका फोनले? आज मैले यही विषयवस्तु अध्ययन गरिरहेछु साथीहरू। नमस्ते, म गोपाल भण्डारी, तपाईहरुलाई यस च्यानल टेक क्लोजरमा स्वागत छ। सबैभन्दा फर्स्टमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि पिक्सल के हो, मेगापिक्सल के हो हैन। अनि त्यहाँबाट 1 मेगापिक्सल अथवा 12 मेगापिक्सल यसरी बढ्दै बढ्दै हामी 108 मेगापिक्सलसम्म पुगौँला। र यो कुरा गरिरहँदाखेरि आइफोनमा देखिने 12 मेगापिक्सलको क्यामेरा अथवा डिएसएलआर क्यामेरामा देखिने 16, 18, 24 मेगापिक्सलको क्यामेरा, यो कुरा पनि म थोरै जोड्छु यसमा। तर सबभन्दा पहिले पिक्सलमा जाउँ। अब पिक्सल भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले कुनै एउटा फोटो क्लिक गरिसकेपछि त्यो फोटोलाई जुम गर्नुहोस्, कतिसम्म जुम गर्न सक्नुहुन्छ, जुम गर्दै जानुहोस् गर्दै जानुहोस्, कुनै एउटा बिन्दुमा पुगेपछि त्यो जुम हुन रोकिन्छ, त्यसको क्वालिटी त ब्लर भएर जान्छ जान्छ। तपाईँले त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि साना साना बक्स पाउनुहुन्छ फोटोमा। अझ हाम्रो सिम्पल भाषामा त फाट्यो भन्छौँ, फोटो फाट्यो भन्छौँ, तर त्यहाँ हामी सानसाना बक्स पाउँछौँ जुन ग्राफ कपीमा देखिने बक्सभन्दा साना हुन्छन्। ती साना बक्स नै हामी पिक्सल भनेर बुझ्नु पर्यो। त्यस्तै धेरैवटा पिक्सलहरू मिलेर हैन मेगापिक्सल बन्छ। त्यस्तै धेरैवटा पिक्सलहरू मिलेर नै फोटोको क्वालिटी बन्छ। अब यो बुझिरहँदाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 10 लाख बक्स, ती अघि मैले सानसाना बक्सको कुरा गरेँ, 10 अथवा 10 लाख पिक्सल इक्वल्स टु चाहिँ 1 मेगापिक्सल हुन्छ। अब 1 मेगापिक्सलमा 10 लाख पिक्सल भयो भने 12 मेगापिक्सलमा त तपाईँले बुझिसक्नुभयो होला 120 लाख भयो, त्यो भनेको 1 करोड 20 लाख है। यसरी बढ्दै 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 48, 64, 108। अब तपाईँ आफै हिसाब गर्नुहोस्, निकाल्नुहोस् कति पिक्सल हुँदो रहेछ त। जति पिक्सल बढी भयो त्यति फोटोको क्वालिटी बेस्ट र भिडियोको क्वालिटी पनि के भएर आउँछ त, बेस्ट भएर आउँछ। अब आइफोनमा देखिएको 12 मेगापिक्सलको क्यामेरा र मिड रेन्जको प्राइसमा देखिएको, हिजो आज मिड रेन्जको प्राइसमा देखिएको 48 मेगापिक्सलको क्यामेरा, यी दुईटालाई दाँजेर हेर्दाखेरि आइफोनबाट क्लिक गरेको फोटो अथवा भिडियो निश्चय नै बढी क्वालिटीको हुन्छ। तर न्युमेरिकली हेर्दाखेरि त यतापट्टि 48 मेगापिक्सल देखियो, यसले पो बढी गर्नुपर्ने हो, तर उतापट्टि 12 मेगापिक्सलकोमा बढी देखिन्छ। किन त? यो कुरा बुझाउनलाई हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि क्यामेराको मेगापिक्सल सँगसँगै तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि इमेज सेन्सर पनि बुझ्नुपर्ने हुन्छ। इमेज सेन्सर भनेको अहिले एउटा फ्रेम भनेर बुझ्नुहोस् हैन। अब मैले इमेज सेन्सर मेगापिक्सललाई बुझाउने एउटा सानो इक्जाम्पल लिन्छु म। जस्तो तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा कार्टुन लिनुहोस्, त्यो कार्टुनलाई तपाईँ के सम्झिनुहोस् भन्दाखेरि फ्रेम सम्झिनुहोस्, इमेज फ्रेम अथवा यसको ल्याङ्ग्वेजमा इमेज सेन्सर। अब त्यो कार्टुनमा तपाईँले 12वटा इट्टा हाल्नुहोस्, ठ्याक्क मिल्ने गरेर त्यति नै अट्ने खालको कार्टुन लिनुहोस्। इट्टा भनेको ब्रिक्स हैन। अब 1 ब्रिक्स इक्वल्स टु अथवा एक इट्टा इक्वल्स टु 1 मेगापिक्सल भयो भने त्यो कार्टुनमा 12 मेगापिक्सल भयो। त्यो कार्टुन भनेको इमेज सेन्सर एकछिनलाई 12 मेगापिक्सल भयो। तर जुन हामीले मिड रेन्जको फोनमा अघि मैले 48, 64 मेगापिक्सलको क्यामेराको कुरा गरेँ हैन, उनीहरूले चिट गरेको पनि हुँदैन, 48 मेगापिक्सलै हुन्छ, 64 मेगापिक्सलै हुन्छ। तर हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यो अघि मैले जुन 12वटा इट्टाको कुरा गरेको थिएँ नि, एक इट्टा बराबर 1 मेगापिक्सल भनेर, त्यो इट्टालाई उनीहरूले ठ्याक्कै के गर्छन् भन्दाखेरि आधी बनाइदिन्छन् अथवा सानो बनाइदिन्छन्। आधी हुँदाखेरि त 24 मेगापिक्सल भयो, तर उतापट्टि कार्टुन त सेम छ, इमेज सेन्सर त सेम छ।
अब यता के देखियो? 24 मेगापिक्सलको क्यामेरा। फेरि त्यो 24लाई हाफ गरिदिनुहोस् त, कति आयो? 40। मिड रेन्जको फोनमा देखिएको मेगापिक्सलको कुरा पनि झुट होइन। उता इमेज सेन्सर अथवा जुन फ्रेम साइज भनौँ, इमेज सेन्सर, त्यो पनि सेम छ। अब हामीले यसबाट के बुझ्नु पर्यो भन्दाखेरि आइफोनको क्यामेरामा देखिएको इमेज सेन्सर र यतापट्टि मिड रेन्जको फोनमा देखिएको क्यामेराको इमेज सेन्सर सेम हो। उतापट्टि 12वटा इँटा हाल्यो, एकछिनलाई मानौ ब्रिक्स हाल्यो, 12 मेगा पिक्सल भयो। यतापट्टि त्यही 12लाई सानो बनाउँदै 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 उसले 48 पनि बनाइदियो, 48वटा बनाइदियो। यसको मतलब 48 मेगापिक्सल भयो। यसरी हामीले पिक्सल, मेगापिक्सल, इमेज सेन्सरको कुरा बुझिन्छ। मैले थोरै भए पनि यसबाट केही कुरा बुझ्नुभयो। अब मैले डिएसएलआर क्यामेराको कुरा जोड्नु खोजेँ यसमा थोरै अलिकति। अब डिएसएलआर क्यामेरा कुरा गर्ने बित्तिकै हामीले इमेज सेन्सर हैन, मेगापिक्सल हैन, क्यामेराको क्वालिटी मेगापिक्सल मात्रै कुरा गरेर हुँदैन। त्यहाँनिर हामीले फोकल लेन्थको पनि कुरा गर्नु पर्यो, एपाचरको पनि कुरा गर्नु पर्यो हैन, प्रोसेसिङको पनि कुरा गर्नु पर्यो, अपाचरको पनि कुरा गर्नु पर्यो। यी सबै मिलेर बल्ल डिएसएलआर क्यामेराबाट हामी राम्रो क्वालिटीको फोटो अथवा भिडियो सुट गर्न सक्छौँ। थोरै मैले यसमा के जोडेँ भन्दाखेरि जब हामी कुनै पनि फोटो क्लिक गर्न रेडी हुन्छौँ, क्लिक गर्न रेडी हुँदाखेरि जब हामी क्लिक गर्छौँ, क्लिक गर्दाखेरि लेन्समा एउटा सानो, क्लिक गर्ने बेलामा तपाईँ विचार गर्नुहोस्, लेन्समा एउटा सानो होल देखिन्छ। त्यो होलबाट भित्र लाइट छिर्छ। जहाँ लाइट जति बढी भित्र क्यामेराभित्र छिर्यो त्यति त्यसले बेस्ट फोटो क्लिक गर्छ हुन्छ। यसको मतलब फोकल लेन्थ जति सानो भयो त्यो होल त्यति ठुलो रूपमा खुल्छ, जति बढी खुलो त्यति लाइट त्यो क्यामेराभित्र छिर्छ र फोटोको क्वालिटी अझ बढी आउँछ। अब यति मात्रै डिएसएलआर क्यामेरामा यति मात्रै कुरा गरेर त हुँदैन, त्यो सँगसँगै अपाचरको पनि कुरा गर्नु पर्यो हैन, अन्य पार्टहरू पनि छन् त्यसमा। यो कुरा मैले आज राखेँ, मैले यति अध्ययन गरेको थिएँ साथीहरू। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो हैन, पक्कै पनि केही कुरा यसबाट सिक्नुभयो भने यसलाई लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस् हैन, सेयर पनि गरिदिनुहोस्। तपाईँहरूको लाइक कमेन्ट सेयरले यसरी भिडियो क्रिएट गर्न खोज्ने अथवा खोज्दै गरेका साथीभाइहरूलाई थोरै भए पनि ऊर्जा मिल्दो रहेछ हैन, जसले अर्को भिडियो बनाउन एकदम प्रोत्साहन हुन्छ। त्यही भएर तपाईँहरूबाट पनि मैले लाइक कमेन्ट र सेयरको अपेक्षा गरिरहेछु। नमस्ते, जय नेपाल।